नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। मन्त्री परिषदले संसदमा पेश गर्ने निर्णय गरेको संघीय निजामती सेवा ऐनको विधेयक एक महिना पुग्न लाग्दा अझै अघि बढेको छैन। 21 भदौको मन्त्री परिषद बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। तर विधेयक अझै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै अल्झिएको छ। यसैबीच संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न भन्दै शुक्रबारदेखि स्थानीय तहका कर्मचारीहरूले अत्यावश्यक बाहेकका सेवा रोकेका छन्। सरकारले स्थानीय सेवाका कर्मचारीहरूको मागबारे प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय तहका कर्मचारीहरूले नियमित काम रोकेका हुन्। यिनै सन्दर्भमा आज हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व गृह सचिव खेमराज रेग्मी। उहाँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद छ।
त्यसै गरी हामीसँग स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक गौतम हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। अब मैले तपाईँसँग कुरा गर्न चाहेँ सुरुमा, अब आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ, आफ्नो मागहरूको सुनवाईको लागि आवाज उठाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ आज दिनभरि के के गर्नुभयो यहाँहरूले?
हाम्रो आन्दोलन निरन्तर जारी छ। आज पनि हामीले माइतीघर मण्डलाबाट र्याली निकालेर बानेश्वरमा हामीले धरना कार्यक्रम गरिरहेका छौँ। आज सरकारले आज हाम्रो छैटौँ दिनको आन्दोलनसम्म पनि हाम्रा मागप्रति कुनै चासो नदेखाए पश्चात हिजो बसेको केन्द्रीय सङ्घर्ष समितिको बैठक, पदाधिकारी बैठकले 753 स्थानीय तहमै अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गर्ने, पेन डाउन गर्ने निर्णय भए बमोजिम हामीले पेन डाउनको कार्यक्रम गरेका छौँ र सबै पालिकाहरूमा पेन डाउनको कार्यक्रम भएको छ।
यहाँहरूले हिजो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग पनि भेट गर्नुभएको थियो, के भन्नुभयो उहाँले त्यति बेला?
हजुर, उहाँसँग भेट हुँदाखेरि केही विषयहरूमा तपाईँहरू अन्याय पर्नु भएको छ, त्यो विषयमा चाहिँ संशोधन गरेर अथवा कसरी समेट्न सकिन्छ समेटेर अगाडि बढ्नुपर्छ, आन्दोलनमै चाहिँ नगइदिनुहोस्, यसलाई चाहिँ कसरी हुन्छ संवादबाट मिलाउँ भन्ने कुराहरू गर्नुभएको थियो।
उहाँले स्वीकार्नुभयो
तर आधिकारिक रूपमा अहिलेसम्म कुनै केही आएको छैन।
त्यो यहाँहरूले विशेष गरी 20वटा बुँदा राखेर सरकारको ध्यान आकर्षण गराउनु भएको थियो होइन?
हजुर हजुर,
त्यसमा केही बुँदाहरू चाहिँ तपाईँहरूको जायज छ भनेर मन्त्रीले पनि स्वीकार्नु भएको कुरा।
एकदमै।
हजुर, अब हामीसँग यहाँ स्टुडियोमा पूर्व गृह सचिव पनि हुनुहुन्छ। यहाँले राम्रोसँग नियालिराख्नु भएको छ, लामो परिस्थिति उहाँहरू आन्दोलनरत अवस्था छ होइन? पहिला सुरुमा तपाईँ त अब गृह सचिव पनि भएर काम गर्नुभएको, अनि फेरि एक हिसाबले हेर्ने हो भने कर्मचारी तन्त्रभित्रका अवस्थाहरूलाई पनि राम्रोसँग यहाँले बुझ्नु भएको छ। उहाँहरूको आन्दोलनलाई लिएर यहाँको प्रतिक्रिया के छ?
वास्तवमा अब उहाँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ भन्ने त थाहा छ मलाई है कि, तर चाहिँ खास के विषयमा हो भन्ने कुरामा मैले त्यति गहन रूपमा यो चाहिँ अध्ययन गर्न चाहिँ पाएको छैन।
हजुर, हो।
अब एउटा दुईवटा कुराहरू माग गरेको चाहिँ सुनेको थिएँ मैले। अब जस्तो चाहिँ के अरे त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ होइन यो सङ्घीय सरकारबाट जानु हुँदैन, त्यहीँबाट हुनुपर्छ भन्ने कुराहरू र अरू कुराहरू चाहिँ स्थानीय तहका जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि निजामती सेवा ऐनमा चाहिँ समावेश गरेर अरू निजामती सेवा कर्मचारीहरू जस्तै सेवा सुविधाहरू सबै पाउनुपर्छ भन्ने खालले चाहिँ उहाँहरूले चाहिँ आन्दोलन गरेको चाहिँ बुझिएको छ है कि। अब यो कुरो के छ भनेर भन्नु होला भने नि, अब यो मलाई के लाग्छ भने मैले त लामो समयसम्म चाहिँ सरकारको सेवाभित्र बसेर पनि चाहिँ काम गरेँ र बाहिर बसेर पनि सबै कुराहरू अध्ययन गरिराखेको छु, बुझिराखेको छु। एउटा कुरा के हुन्छ भने जब जब चाहिँ सरकार कमजोर हुन्छ नि, कमजोर हुन्छ, कुनै न कुनै हिसाबले चाहिँ कमजोर हुन्छ, अनि त्यसपछि यस किसिमका चाहिँ जायज नाजायज मागहरू चाहिँ आउने, दबाब सिर्जना गर्ने र चाहिँ राज्यमाथि चाहिँ ठुलो एउटा चाहिँ दबाब सिर्जना गर्ने यो चाहिँ चलन चल्ती चाहिँ पहिलेदेखि नै हो। अब सरकारलाई चाहिँ हामीले हल्लाउन सकिन्छ, सरकारलाई चाहिँ हामीले चाहिँ होइन हाम्रो मागहरूमा चाहिँ मगाउन त्यो मनाउन सकिन्छ भन्ने भइसकेपछि
दबाब दिने, प्रेसर दिने, सरकारलाई दबाब दिने कसरी हुन्छ?
जब सरकार कमजोर हुन्छ, अब अहिलेको सरकार कमजोर छ, किन कमजोर छ भनौँ भने जसले चाहिँ सरकारको नेतृत्व गरिराख्नु भएको छ वास्तवमा उहाँको चाहिँ सदनमा चाहिँ ज्यादै कम सङ्ख्या छ, जम्मा 32 जनाको चाहिँ सङ्ख्या हो।
र उहाँले चाहिँ विभिन्न 5-7 वटा चाहिँ पार्टीहरूको चाहिँ सहयोगमा यो सरकार चलाइराख्नु भएको छ। त्यसो हुनाले अब उहाँले सबैलाई सन्तुष्ट राख्न र बाहिरी शक्ति
ठिक छ, यो तपाईँले भन्नुभयो कमजोर सरकार भएको हिसाबले बाहिरबाट अब दबाब प्रेसरबाट आफ्ना मागहरू चाहिँ सुनवाई गराउने एउटा परिस्थिति बन्यो भनेर यहाँले भन्नुभयो होइन।
हो
तर यहाँ अहिले हामी जस्तो कर्मचारीहरू जसरी आन्दोलित बनेको अवस्था छ, यहाँनिर चाहिँ उहाँहरूका मागहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ सरकारको यो कमजोर उपस्थितिले गर्दाखेरि उहाँहरूले मौका पाउनुभयो भनेर उहाँहरूका मागहरूलाई अवमूल्यन गर्न मिल्ला र भन्ने प्रश्न नि।
होइन, सुन्नुहोस्, मागहरू माग्न पाउनु छ उहाँले है कि, तर कुन चाहिँ मागहरू जायज हुन्, कुन चाहिँ मागहरू चाहिँ नाजायज हुन् भन्ने होइन हो, केही जायज होलान् है कि।
भनेपछि उहाँहरूको मागमा केही जायज छन्, केही नाजायज माग पनि छ उहाँहरूको। हजुर
जस्तो अब कानुनले के भनेको छ भनेर भन्नु होला भने निजामती सेवा ऐन होइन, र पछि चाहिँ त्यो के हुन्छ भने स्थानीय चाहिँ तहका कर्मचारीहरूको लागि, स्थानीय तहको कर्मचारीहरूको लागि त्यो चाहिँ प्रदेश सरकारले चाहिँ नियुक्ति गर्ने हुन्छ त्यहाँ चाहिँ होइन। प्रदेश लोकसेवा आयोग पनि छ, उनीहरूले उनीहरूको चाहिँ अब परीक्षा लिएर, अब त्यो लोकसेवा आयोगकै ढाँचामा परीक्षा लिएर उनीहरू चाहिँ त्यहाँ स्थायी गर्ने र अरू प्रक्रियाहरू पनि त्यही किसिमको चाहिँ अपनाएर चाहिँ स्थायी गर्ने कुराहरू हुन्। सायद मैले नबुझ्या हुन सक्छु है। अब उहाँहरू पहिला के भयो भनेदेखिलाई चाहिँ अब स्थानीय तहमा चाहिँ उहाँहरू नियुक्ति हुनुभयो। स्थानीय तह चाहिँ त्यतिखेर सरकार पनि थिएन, जस्तो गाउँपालिका, गाउँ विकास समितिहरू, जिल्ला विकास समितिहरू, अनि त्यहाँ चाहिँ अब चाहिँ उहाँहरू नियुक्ति हुनुभएको छ। त्यो वास्तवमा कुनै चाहिँ खास योग्यताको परीक्षण नभइकन चाहिँ नियुक्ति भएको चाहिँ हामीले गाउँघरमा जाँदाखेरि पनि देखिएको छ, फलाना मान्छेलाई फलाना चाहिँ अध्यक्षले चाहिँ नियुक्ति गरेको छ भन्ने छ। अब उहाँहरू अहिले के भयो, त्यो सङ्ख्या चाहिँ धेरै भयो। अब त्यो चाहिँ ठुलो सङ्ख्याले चाहिँ दबाब दिएपछि चाहिँ सरकार चाहिँ झुकेर हामीहरूलाई चाहिँ यो दिन्छ भन्ने कुराहरू। जस्तो म यो चाहिँ गलत प्रवृत्तिका विरुद्ध चाहिँ लडिआएको मान्छे हुँ हेर्नुहोस् चाहिँ। जस्तो अस्ति भर्खर चाहिँ अस्थायी शिक्षकहरूले चाहिँ हडताल गरे, सरकार झुक्यो, गलत छ हेर्नुहोस् चाहिँ अहिले के हगि।
हजुर ठिक छ, ल ठिक छ, तपाईँले यसलाई गलत भन्नुभयो, उहाँ यहीँ हुनुहुन्छ।
त्यसो हुँदाखेरि अब यो चाहिँ एक पछि अर्को, अर्को पछि अर्को समूह जो चाहिँ वास्तवमा चाहिँ प्रजातन्त्रमा के हुन्छ, प्रजातन्त्रमा चाहिँ मेरिटको आधारमा चाहिँ सरकारी राज्य कोषको चाहिँ सम्पत्ति खान पाइन्छ मेरिटको आधारमा, र सबैले समान अवसर पाउनुपर्ने हुन्छ। त्यो समान अवसर नपाएको अवस्थामा कसैको माया मोलैजा होइन भनसुनका आधारमा चाहिँ नियुक्त भएका चाहे शिक्षक हुन् चाहे कर्मचारीहरू हुन्, उनीहरू चाहिँ स्वतः स्थायी हुने, पेन्सन पाउने भन्ने कुराहरू के हुन्छ भने यो चाहिँ राज्यले थेग्न नसक्ने कुरो हुन्छ। त्यसो हुनाले माग्नेले पनि के कुरो चाहिँ हामीले माग्नु सरकारसँग ठिक छ, के चाहिँ बेठिक छ। सरकार, मैले भने सरकार कमजोर भएको अवस्थामा र अलिकति चाहिँ
तपाईँलाई मैले अब एकछिन रोक्न चाहेँ।
ल
उहाँ तपाईँको कुरा एकदम मन्द मुस्कानसहित सुनिरहनु भएको छ होइन। अब उहाँहरू आफ्नो एजेन्डा लिएर जानुभएको छ, 20 बुँदा नै बोकेर उहाँहरूले ध्यान आकर्षण गराइरहनु भएको छ सरकारलाई। तपाईँले लामो समय अब सरकारी सेवामा रहेर काम गर्नुभयो, तपाईँले त्यो अनुभवसँग रहेर अहिलेको यो आन्दोलनलाई पनि आफ्नो तरिकाले प्रतिक्रिया जनाउनु भयो। अब तपाईँ के भन्नुहुन्छ?
मैले सरको कुरामा पहिला सुरुमा के भने सर सरकारी सेवाको मान्छे हिजो पहिला त हजुरले एउटा अध्ययन गर्न बाँकी रहेछ, मैले सरलाई भने, मैले हजुरभन्दा विज्ञ भन्न खोजेको होइन, तर हजुरले अध्ययन गर्न चाहिँ के बाँकी रहेछ भने स्थानीय तहमा कति प्रकारका कर्मचारी छन् भन्ने कुरा चाहिँ अध्ययन गर्न बाँकी रहेछ होइन। त्यहाँ त्यो हिजो साबिकमा कुनै एउटा प्रक्रियाद्वारा स्थानीय स्वायत्त शासन ऐन 2055 द्वारा होइन, त्यसले तोकेको बमोजिम नियुक्त भएका कर्मचारी मात्र छैनन्। त्यहाँ लोकसेवाले खुलाएर सङ्घीय लोकसेवाले खुलाएर 76 सालमा पठाएका कर्मचारीहरू पनि छन्। त्यहाँ लोकसेवाबाटै उत्तीर्ण भएका र समायोजन भएका कर्मचारी पनि छन्। त्यहाँ अहिले प्रदेश लोकसेवाले खुलाएर पठाएका पनि कर्मचारी छन्। यो कुरा पहिला सरले बुझिदिनु पर्ला। त्यहाँ लोकसेवा पास गरेरै गएका कर्मचारी छन्, एउटा प्रक्रिया पास गरेरै गएका कर्मचारी छन्। यसलाई चाहिँ त्यो नजरले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा आर्थिक भारका कुराहरू छन्। मैले सर्वप्रथम त के भन्छु भने हाम्रा 20वटा मुद्दाहरूलाई, मागहरूलाई एकपटक उहाँ जस्तो विद्वान व्यक्तिहरूले अध्ययन गर्न जरुरी छ। हामीले कुन चाहिँ मागले गर्दा सरकारलाई आर्थिक भार पर्छ त्यसमा हामी ट्याकल गर्न तयार छौँ। यदि त्यहाँ सरकारलाई आर्थिक भार पर्छ भने हामी त्यहाँनिर कम्प्रोमाइज गर्न पनि तयार छौँ। हामी चाहँदैनौँ सरकारलाई आर्थिक भार परोस्, किनकि यो देशको स्थिति, यो देशको नागरिक हामी पनि हौँ होइन, यो देशको आर्थिक स्थिति हामी पनि जान्दछौँ।
हजुर
र अर्को कुरा भन्नुभयो सरले, सरकार कमजोर भएका बेला ल सरकार कमजोर भएका बेला आन्दोलन गर्यो भनेर उहाँलाई देख्ने आँखाले म उहाँहरूलाई के भन्छु भने उहाँ जस्तो बुद्धिजीवी व्यक्तिहरूलाई आज स्थानीय तह कर्मचारी ऐनविहीन अवस्थामा हुँदा स्थानीय तह कर्मचारीको वृत्ति विकासको बाटो रोकिएको छ, भविष्य के हो त्यो अन्यलता रोकिएको छ। आज स्थानीय तह कर्मचारी एउटा सम्मानजनक सेवामा बस्ने अवस्था छैन, उस्तै परेछ भनेपछि यही परिस्थिति केही समय रह्यो भने जागिरबाट राजीनामा दिएर विदेशिनुपर्ने स्थिति सिर्जना हुँदैछ। के त्यो सिर्जना गर्न चाहनु भएको हो उहाँ विद्वानहरूले? नेपाल सरकारले त्यो अवस्था सिर्जना गर्न चाहेको हो?
अब ठिक छ, ल ठिक छ। अब यो एक अर्कामा यहाँहरूले दुईजनालाई मात्रै आरोप प्रत्यारोप र आरोप भएन, समग्र यसको निकास खोज्नुपर्ने स्थिति हो। त्यसैले तपाईँहरूले सरकारसँग माग राखिरहनु भएको छ। स्थानीय तहमा कर्मचारी भए पनि अहिले काम नहुने अवस्था भयो नि त होइन, कर्मचारी छन् तर काम नहुने अवस्था भयो। अब तपाईँहरूलाई पनि त आरोप लाग्ला नि त, जनताको करबाट तपाईँहरू तलब खाने अनि त्यसपछि तपाईँहरूले आन्दोलनको नाउँमा सबै सेवा नै ठप्प पार्ने, त्यो पनि सुहाउँदी भयो त।
विगत 2 वर्षदेखि नै हामी विभिन्न सरकारलाई ध्यान आकर्षण गराउने काम गरिरहेका छौँ। आज होइन, यो आन्दोलन आजदेखि सुरु भएको होइन है। सरकारले यो कुरालाई मनन गरेन। हामीले सङ्घीय निजामती ऐन ल्याउन विगत 2 वर्षदेखि नै हामीले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको बखत, त्योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको बखत, अहिले आएर प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाको बखत विभिन्न त्यो अवस्थामा रहेका मन्त्रीहरू र सरोकारवालाहरूलाई ध्यान आकर्षण गराइरह्यौँ। तर त्यसको अर्थ त राखिएन नि त। फेरि त्यो ध्यान आकर्षणलाई त एउटा डस्टबिनमा फालियो नि त, होइन?
होइन त एकदम बाध्य हुनुभयो भन्नुभयो।
त्यसलाई त सोचिएन नि त। कर्मचारीले गर्ने त हामीले गरेका थियौँ नि त। र आन्दोलनका क्रममा पनि हामीले के गर्यौँ भन्दा स्थानीय तहमा सेवालाई अवरोध नहुने गरेर प्रतिनिधिमूलक व्यक्तिहरू आएर माइतीघर मण्डलामा एउटा साङ्केतिक रूपबाट आन्दोलन गरेका थियौँ। त्यसलाई पनि सरकारले टेरेन नि त, सरकारले वास्ता गरेन नि त।
अब के, अब तपाईँहरूको कदमले सरकारले टेर्छ, सरकार गल्छ?
सरकारले टेर्नुपर्छ
नभए पनि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू प्लानिङ के छ? कहाँसम्म जाने, कसरी आन्दोलन गर्ने, सरकारलाई कसरी चाहिँ बाध्य पार्ने योजना त बनाउनु भयो होला।
होइन? सरकारले यदि हाम्रा जायज मागहरूलाई सम्बोधन गर्दैन भने त यसको विकल्प के त? यसको विकल्पमा त जानु पर्यो नि त। दबाब सिर्जना गर्नु बाहेक हामीसँग विकल्प छ? कर्मचारी हौँ, ढुङ्गामुढा गर्न मिल्दैन। कर्मचारी हौँ, सरकार विरुद्ध नाराबाजी लाउन मिल्दैन।
भनेपछि तपाईँहरू त्यो केही गर्न मिल्दैन भनेर सेवाग्राहीलाई चाहिँ मर्कामा पारिराखेर चाहिँ
तर र्याली र साङ्केतिक रूपबाट चाहिँ हजुर होइन, सेवा गरेरलाई मर्कामा पारेका छैनौँ। आजसम्म हामीले पारेकै थिएनौँ, आज बाध्य भयौँ हामी। बाध्य भएर त्यो पनि हामीले अत्यावश्यक सेवालाई चाहिँ रोकेकै छैनौँ। त्यसरी हामीले अगाडि बढेका छौँ।
होइन, जस्तो अहिले आफ्ना केही मागहरू छन् भने सरकारलाई आन्दोलन गर्ने, सरकारसँग माग राख्ने क्रममा चाहिँ सबै सेवाहरू चाहिँ प्रभावित गर्ने अवस्था पनि देखिन्छ। शिक्षक आन्दोलनकै कुरा गरौँ, अस्पतालमा चिकित्सकहरूकै कुरा गरौँ, होइन, यो यस्तो प्रवृत्ति देखिरहेको छ क्या। अब यसरी माग आफ्नो कुनै पनि राख्नलाई सेवा नै ठप्प पार्ने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न पनि छ नि त फेरि।
एकदमै हामीले यही कुरा, हामीले आन्दोलन गर्न हाम्रो रहर हुँदै होइन, जनताको कामहरू रोक्ने हाम्रो रहर हुँदै होइन। यही विषयमा त हामीले 2 वर्ष अगाडिदेखि सरकारलाई झकझकाइरहेका छौँ त, आएर ज्ञापन पत्र बुझाइरहेका छौँ, आएर सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। यसमा सरकारले किन चासो दिँदैन? सरकार आफै चाहन्छ आन्दोलन गरौँ, दबाब सिर्जना गरौँ अनि हामी अगाडि बढौँ। सरकारले पनि त्यो बाटोतिर सोच्नु पर्ला नि, सुशासनको बाटोमा सरकारले पनि सोच्नु पर्ला नि।
होइन, हिजो शिक्षकले सडकमा बसे, आन्दोलन गरे, उनीहरूका माग सुनवाई भयो, हामी पनि यसरी नै जानुपर्छ भनेर तपाईँलाई हौसला मिलाए त होइन है।
त्यो गलत होइन, त्यो होइन,
फेरि पनि भोलि अर्कोलाई पनि यस्तै हौसला मिल्ने भयो क्या, फेरि समस्या त्यो छ।
त्यो त सरकारले ध्यान पुर्याउनु पर्यो नि त। हामी त 2 वर्ष अगाडिदेखि आन्दोलनमा छौँ। अहिले देखिएको मैदानमा आउँदा, सडकमा आउँदा पो आन्दोलन देखियो त। सुरुवात त हामीले 2 वर्ष अगाडिदेखि गरिरहेका छौँ नि त।
भनेपछि कर्मचारीलाई सरकारले टेरेन हो?
टेरर स्पेसल्ली हामीलाई ऐनबिन अवस्थामा राख्यो। सरकारको दायित्व हो कि होइन? हामीलाई ऐन दिने दायित्व हो कि होइन? त्यो ऐनले परिचालित हुने दायित्व हो कि होइन? हाम्रो भविष्य तोकिने हो कि होइन?
हो त, अब दिँदैछ, तपाईँहरूले त्यसलाई स्वीकार्नु भएन नि त। अहिले त सरकारले मन्त्री परिषदबाट पास गरिसक्यो, संसदमा पेश गर्दैछ, तपाईँहरू यही बेलामा त आन्दोलन गर्दै हुनुहुन्छ।
होइन, अनि संसदमा पेश गर्न त ढिलाइ गर्यो त
अब त पास गर्ने कि नगर्ने, संसदमा लैजाने कि नलैजाने भन्ने सरकारलाई अन्यल भयो नि त।
सरकारले मन्त्री परिषदबाट पास गरिसकेपछि, भदौ 21 गते पास गरिसकेपछि, निर्णय गरिसकेपछि संसदमा लैजानु पर्दैन? अब संसद अधिवेशन सकिने बेला आएको छ, फेरि अन्यलतामा राख्ने?
तपाईँहरूले लम्ब्याउँदै हुनुहुन्छ नि त, यो पनि त हो नि।
हामीले लम्ब्याउँदै छैनौँ। हामी त तत्काल जारी गर्न आग्रह गरिरहेका छौँ सरकारलाई, तत्काल जारी गर्न दबाब दिइरहेका छौँ सरकारलाई।
अब सर यहाँनिर जस्तो सङ्घीयता कार्यान्वयनको प्रमुख स्थान भनेकै स्थानीय तह हो होइन, तर त्यहाँ काम गर्ने कर्मचारीहरू एक हिसाबले यसरी अब भनौँ न आन्दोलन गर्दा गैर जिम्मेवार बन्यो भन्दै गर्दाखेरि सङ्घीयता कार्यान्वयन हुन्छ भन्ने प्रश्न पनि आयो क्या सर?
हो। अनि यस्तो हो, त्यो चाहिँ सरकारले विचार गरे होला नि त होइन। सरकारले के हुन्छ भनेर भन्नु होला भने नि, प्रजातन्त्रमा वास्तवमा सबै कुराहरू ऐन कानुन अनुसार चाहिँ चल्ने कुराहरू हुन्छ र त्यो चाहिँ ऐन कानुनहरू चाहिँ बनाउँदाखेरि जस्तो उहाँले भन्नुभयो, एउटा कुरासँग चाहिँ म पनि सहमत छु, जस्तो वृत्ति विकास चाहिँ रोकिनु हुँदैन भनिन्छ होइन। कुन तहको कस्तो खालको मान्छेलाई कहाँसम्म चाहिँ उसलाई अवसर दिने भन्ने कुरो चाहिँ राज्यले विचार गर्नुपर्ने हुन्छ। जस्तो एउटा कुरा छ, मेरो पनि चित्त बुझेको छैन, कुनै चाहिँ अब सङ्घीय कर्मचारी हिजो चाहिँ भनौँ न सचिवसम्म हुन्छु भनेर चाहिँ त्यही अनुसार तयारी गर्यो, सेक्सन अफिसरमा पास भयो, अहिले कुनै गाउँपालिकामा चाहिँ प्रशासकीय अधिकृत भएर चाहिँ बसिया छ भने त्यो त्यही थन्किने व्यवस्था हो भने यो चाहिँ ठिक भएन। यो उसले कसरी हुन्छ त्यो चाहिँ बाहिर उसले आफ्नो प्रतिभा देखाएर माथि जानु पाउने अवसरहरू चाहिँ खोलिदिनुपर्छ। यस सम्बन्धमा चाहिँ अब नयाँ ऐन भनौँ न विधेयक चाहिँ संसदमा पेश हुँदैछ, त्यो कुरामा चाहिँ विचार गरिनुपर्ने हुन्छ। तर कुरो के हो भनेदेखिलाई चाहिँ उहाँले भन्नुभयो नि, कोही चाहिँ प्रदेशले चाहिँ नियुक्ति गरेर पठाएको छ, कोही केन्द्रले पठाएका छ, तिनीहरूको चाहिँ त वृत्ति विकास हुने चाहिँ जुन हिजोको परम्परा हो, त्यो के अरे प्रचलन भनौँ अथवा ऐन कानुन चाहिँ पद्धति प्रक्रिया छ, त्यो त्यही अनुसार नै हुन्छ। तर यहाँ के हुन्छ भन्नु होला भने कुनै कुनै जायज मागहरूको चाहिँ सन्दर्भलाई लिएर अनि हिजो चाहिँ कसैका भनसुन, कसैको नाता कृपा अथवा कसैको चाहिँ होइन त्यस्तो खालमा नियुक्त भएका व्यक्तिहरू अनि उनीहरू चाहिँ स्वतः स्थायी हुनुपर्छ र हामी पनि चाहिँ लोकसेवा लडेर जम्मा चाहिँ यहाँ चाहिँ 50 जना निस्क्यो भनेदेखिलाई चाहिँ धन्दान 50,000ले चाहिँ दरखास्त दिएर तिनीहरूमध्ये चाहिँ छानिएर आएका मान्छेहरू सरह कसैको भनसुन र निगाहको भरा चाहिँ नियुक्ति भएका मान्छेहरू अनि त्यही हामी पनि त्यही किसिमको चाहिँ सहुलियत र सुविधा पाउनुपर्छ भन्ने कुराहरू जायज होइन।
हजुर, अब जस्तो यहाँ कर्मचारीको तपाईँले भन्नुभयो, केही आरोप प्रत्यारोप लाउनु भयो कर्मचारी काम गर्ने प्रवृत्ति अथवा भनसुनको कुरा लिएर यसमा विभिन्न बहसहरू हुने गरेको छ।
जसरी मैले हो
विशेष गरी कर्मचारी तन्त्र घुसिया भयो अथवा भनौँ काम नगर्ने स्थायी सरकार हो भनेर चाहिँ कसैलाई पनि नटेर्ने खालको भयो, यसको विकल्प खोज्नुपर्छ भनेर अहिले बेला बखतमा आवाज पनि उठ्छन्, यसलाई चाहिँ कसरी लिन्छ सर?
होइन यस्तो हो, त्यो घुस्या भन्ने कुराहरू के हो भने त्यो त नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्ने निकायहरू छन्, कति निकायहरू चाहिँ छन्, अख्तियारदेखि लिएर होइन त्यही सिडिओ कार्यालयले पनि चाहिँ त्यहाँ चाहिँ कारवाही गर्न सक्छ। कुनै कामहरू ढिला भयो, जस्तो भ्रष्टाचार भनेको के हो, कानुनले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने चाहिँ काम गर्यो भने त्यो भ्रष्टाचार हो। सिडिओले त्यही काम कारवाही गर्न सक्छ होइन। त्यसो हुँदाखेरि चाहिँ कैयौँ निकायहरू चाहिँ छन्, त्यो के अरे गाउँपालिकाको अध्यक्ष मेयरले तिनीहरूले कारवाही गर्न सक्छन् चाहिँ। त्यसो हुनाले यी कुराहरू के हुन् भनेर भन्नु होला भनेदेखिलाई चाहिँ अब त्यो कारणले अब यहाँ चाहिँ हडताल गर्नुभयो, त्यसो हुनाले चाहिँ अब सङ्घीयता चाहिँ नै नचल्ने भयो, उनीहरूले घुससुस खाछन्, घुस खाएका होलान्, तिनीहरूको चाहिँ कारवाही गर्ने प्रक्रियाहरू चाहिँ बेग्लै छ, सबैले खाएका पनि छैनन्। अहिले हेर्नुहोस् त, साँच्चै भन्यो भने गाउँपालिका नगरपालिकामा अब उहाँहरूको गुनासो अर्कै होला, तर जनताले पाउने अधिकांश सेवाहरू गाउँ तहबाटै पाएका छन्, के अरे पालिका स्तरबाटै पाएका छन्। त्यो त हामीले त्यसलाई स्वीकार गर्नु पर्यो नि।
तपाईँले पाउनु भएको छ मैले भनेको कुरामा के भन्नुहुन्छ?
मैले सरकै कुरालाई थोरै सपोर्ट गर्दै भने स्थानीय तहले जनताले त्यहाँबाट धेरै सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ, यथार्थै कुरा हो। सङ्घीयता कार्यान्वयनको पाटो एउटा गइरहेको छ, यसो हेर्दा पब्लिकले सजिलै पाएको छ सेवा सुविधाहरू। तर त्यो सजिलै सेवा सुविधा दिने कर्मचारीलाई हेर्नुपर्छ पर्दैन। हामीले प्रशासनिक सङ्घीयतालाई चाहिँ अगाडि सङ्घीयताका राजनीतिक सङ्घीयता कार्यान्वयन गर्दै गर्दा प्रशासनिक सङ्घीयतालाई चाहिँ ख्याल गर्नुपर्छ पर्दैन, होइन?
तपाईँहरूको मागलाई हामीले जायज छैन भनेर यहाँ व्याख्या गर्न खोजेका होइनौँ, तर जायज माग नै छ भने पनि त्यसको सम्बोधनको बाटो चाहिँ के सेवा प्रभावित गर्ने अथवा सडक आन्दोलन गर्ने अरू कुनै उपाय छैन र भन्ने एउटा प्रश्न के?
हजुर। र अर्को कुरा होइन, म भन्दैछु सर, होइन, हामीले मैले अघि पनि भनिसकेँ, 2 वर्ष त हेऱ्यौँ त, हामीले प्रयोग गऱ्यौँ कर्मचारीले गर्नुपर्ने कुराहरूलाई। हामीले के थियो, सरकारलाई ध्यान आकर्षण गराउनु थियो, तर उहाँहरूले त्यो कागजको खोस्टोलाई कागजको खोस्टो मात्र ठान्नुभयो, त्यसलाई त लिनु भएन नि त, होइन? त्यसको त्यो कागजको खोस्टोमा उहाँहरूले अध्ययन गरेर त्यसलाई पीडा देख्नु भएन नि त, पीडा देखाउन त सडकमा उत्रिनु पर्ने बाध्य त उहाँहरूले बनाउनु भयो नि त। एउटा कुरा मैले सरको कुरालाई थोरै एउटा कुरा फेरि अहिले पनि सरले निकाल्नुभयो, करारको कर्मचारीलाई सिधै स्थायी। मैले हाम्रो माग र मुद्दामा कुनै पनि ठाउँमा करारका कर्मचारीलाई सिधै स्थायी भनेकै छैनौँ। अरे स्थानीय तहमा कार्यरत करारका कर्मचारीहरूले पनि हामीसँग दिएको सुझाव, हामीसँग सामेल भएका कुराहरूमा उहाँहरू के तयार हुनुहुन्छ भने एकपटकलाई लोकसेवा आयोगले धेरै लामो समयसम्म करारमा काम गर्नुभएको छ, ऊर्जावान समय त्यहाँ सिद्ध हुनुभएको छ। एकपटकलाई लोकसेवा आयोगले उमेर हद नलाग्ने गरेर लोकसेवामा इक्जाम दिने व्यवस्था गरोस्। हामी लोकसेवा लडेरै आउँछौँ, त्यसमा तयार छौँ, होइन, तर त्यो व्यवस्था गरिदियोस्, उहाँहरूको माग हो।
विकल्प केही दिनु पर्यो सरकारले।
त्यो विकल्प उहाँहरूले माग्नु भएको छ, त्यो के नाजायज होला? त्यो करारका लागि उहाँहरूले कहिले पनि माग्नु भएको छैन कि हामीलाई सिधै स्थायी गरियोस् भनेर उहाँहरूले मागैराख्नु भएको छैन र हाम्रो माग पनि छैन।
सर के भन्नुहुन्छ यसमा?
अनि यस्तो हो कि यो के हुन्छ भने उहाँले भन्नुभयो होइन, हामीले चाहिँ लोकसेवा लडेर चाहिँ समय पाऊँ, हाम्रो उमेर गयो, हामीले धेरै सेवा गऱ्यौँ भन्ने हुन्छ। यो कुरासँग पनि म धेरै सहमत छैन कि त्यहाँ चाहिँ त्यही करारमा नियुक्ति हुँदाखेरि मैले अघि नै भने नि, राज्य कोषबाट पैसा खानको लागि उसले मेरिटमा चाहिँ वास्तवमा चाहिँ होइन कम्पिटिसन गरेर आएकै हुनुपर्छ कि। अब यहाँ के हुन्छ भने सानो उसबाट चाहिँ पस्ने अनि त्यहाँबाट चाहिँ ठुलो चाहिँ उ गर्ने। जस्तो तपाईँलाई पनि थाहा होला, पहिला के भयो भने चाहिँ अब यो नन गजेटेड कर्मचारीहरूले चाहिँ आन्दोलन गरे, आन्दोलन गरेर के गरे भने स्वतः प्रमोसन चाहिन्छ भनेर भने, अनि त्यो चाहिँ सर्टेन वर्ष पुगेकालाई चाहिँ 15 वर्ष है 10 वर्ष पुगेकालाई चाहिँ स्वतः भने 24 घ आयो। अनि उनीहरू पहिला चाहिँ के भयो भने हामी प्रमोसन भए मात्रै हुन्छ भने, तर पछि उनीहरूले त्यो होइन, हामी त्यहाँ अब सेक्सन अफिसर भयौँ भने सेक्सन अफिसरका सम्पूर्ण अधिकार कर्तव्यहरू हामीले पाउनु पर्यो, उपसचिव उनले सम्पूर्ण अधिकार ऊ चाहिँ स्वतः प्रमोसन उनीले। त्यसले गर्दाखेरि के भयो भने सम्पूर्ण चाहिँ प्रशासनिक यो चाहिँ क्षेत्र जम्मै डामाडोल भयो। सबभन्दा बढी राजनीति गर्ने तिनै, सबभन्दा बढी बदमासी गर्ने तिनै, उनीहरू नै जम्मै चाहिँ के के पोजिसनमा गएर सचिवहरूलाई समेत चाहिँ काम गर्न नदिने अवस्था चाहिँ भएको अवस्था हो। त्यस हुनाले के हो भने ठिक छ, उहाँहरूले मागेका कुराहरूमा जुन जेन्युन छन्, जसले चाहिँ परम्परा बिग्रँदैन, कानुनको जुन चाहिँ त्यसको चाहिँ मर्म हो नि त्यो मर्म बिग्रँदैन होइन। जस्तो अहिले भनौँ न, अस्थायी शिक्षकहरू स्वतः स्थायी, उनीहरू अझ म त शिक्षा सचिव भएर काम गरेको है कि, 10औँ वर्षमा चाहिँ के भयो भने जम्मै अब त्यहाँ चाहिँ सञ्चालक समितिका अध्यक्षहरू भए, समितिका सदस्यहरू भए, नेताका मान्छेहरू चाहिँ पार्टीका झोला बोकेका मान्छेहरू चाहिँ स्वतः चाहिँ के अरे त्यो अस्थायीमा नियुक्ति हुने। अनि 2-4 वर्ष काम गर्यो, यस्तै सङ्गठित भयो, अनि सरकारलाई दबाब दियो, अनि त्यहाँबाट के भयो स्वतः स्थायी हुने है कि।
दबाब दियो अनि स्थायी भयो।
यसले गर्दाखेरि के हुन्छ भने सम्पूर्ण व्यवस्था बिग्रियो, खतम भयो। म त त्यो शिक्षासँग छु, किन अहिले बोर्डिङ स्कुलहरू फसाइराखेका छन् हो।
आफ्नो मागको लागि भएको व्यवस्था बिगार्न मिल्छ?
त्यसो हुनाले सरकार के गर्नुपर्छ भने ठिक छ, तपाईँहरूका जायज मागहरूलाई पुरा गरोस्, तर अनावश्यक मागहरू पुरा चाहिँ गर्नको लागि चाहिँ सरकार चाहिँ यदि वास्तवमा सरकार हो भने गर्नु हुँदैन। तपाईँले इजरायलमा हेर्नुहोस् त, 6 महिनाभन्दा बढी चाहिँ एउटा चाहिँ विधेयकको लागि चाहिँ कति ठुला ठुला जुलुसहरू भए, सरकार डेक चलेन है कि, पुरा मुलुकै बन्द गरे त्यहाँ चाहिँ, तर डेक चलेन। तपाईँले फ्रान्समा हेर्नुहोस्, 63 वर्षको उमेरको सट्टा 65 वर्षको पुगेपछि बल्ल चाहिँ पेन्सन पाउने भनेर निर्णय गर्यो। त्यसको लागि 6 महिनासम्म सारा चाहिँ होइन पेरिस चाहिँ बन्द भयो, तर सरकार चाहिँ हटेन। त्यसो हुनाले के हुन्छ भने कमजोर अवस्थामा चाहिँ वास्तवमा यो सरकारलाई चाहिँ लुगाउने अनि त्यहाँबाट चाहिँ राज्यलाई चाहिँ अनावश्यक चाहिँ भार पर्ने गरी चाहिँ काम गर्ने र त्यसको चाहिँ
सरले भन्नुभएकै कुरामा एउटा अमेरिकाको यो मेरील्यान्डको एउटा उदाहरण दिन्छु म, होइन? त्यहाँ चाहिँ स्थानीय तहमा निर्वाचित कर्मचारीले विज्ञापन खुलाएर नै कर्मचारी नियुक्त गर्ने र आफ्ना चुनावी बाचाहरू चाहिँ पुरा गर्दैन भने सेवाबाट बिदा दिने प्रचलन छ रहेछ, होइन? हाम्रोमा पनि त्यस्तो व्यवस्था लागू गर्यो भने के होला फेरि? एउटा कल्पना कुरा गरौँ न, उहाँले यहाँ केही उदाहरण दिएको भएर मैले यो प्रश्न यहाँलाई गरेँ।
होइन, एउटा देशले बनाएको सिस्टम, एउटा कानुन त त्यो देशको नागरिकले मान्नु पर्ला नि त, होइन? पहिला त ऐन बनाउनु पर्यो, सिस्टममा ल्याउन सक्नु पर्यो, होइन?
यहाँ बन्न लागेको ऐनमै भएन भनेर बाधा पुग्ने स्थिति आउँछ।
सुन्नुहोस्, सुन्नु न, अब यहाँ यस्तो छ भने अब होइन, हिजो हामीलाई के आधारमा लोकसेवा लडाइयो, के आधारमा नियुक्ति दिइयो, होइन? अनि त्यो आधार आज खुम्चाइदिन मिल्छ? मिल्छ मिल्दैन? पहिला कुरा त्यो हो, होइन? हिजो एउटा सपना देखाएर आज वडामा बसेको वडा सचिवले मुख्य सचिव बन्ने सपना देख्ने कि नदेख्ने? हिजो त्यो सपना देखेर लोकसेवा लड्या हो नि त उसले। अनि त्यो सपनालाई चाहिँ खुम्चाइदिने, त्यो खुम्चाउन मिल्छ? त्यो नैसर्गिक अधिकारलाई तोडिदिने, रोकिदिने, त्यो मिल्छ? हाम्रो संविधानले दिन्छ त्यो कुराहरूलाई? त्यो कारणले हामी संवैधानिक कुराभन्दा बाहिर गएर माग राखेकै छैनौँ।
राखेका छौँ। यदि कमजोर छ कहीँ छ भने हामी त्यसलाई सुधार्न तयार छौँ, तर हामी ढुक्कका साथ भन्दैछौँ हामीले संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर माग राखेकै नै छैनौँ।
जसो देशभरमा नि स्थानीय तहमा 63,000 कर्मचारी भनिएको छ, तर दरबन्दी अनुसार कर्मचारी त छैन होइन?
छैन।
अहिले कतिजना कति तपाईँहरू हुनुहुन्छ यो आन्दोलनमा सहभागी?
अहिले हामी प्रतिनिधिमूलक मात्र, हामीले भन्यौँ नि हिजोसम्म हामीले कार्यालयको कामलाई बन्द गरेनौँ, कार्यालयका कामहरू निरन्तर राखिराख्यौँ। जुन कार्यालयमा अलि धेरै कर्मचारी छ त्यहाँबाट अलि 2 जना 3 जनासम्म आयौँ भने जुन कार्यालयमा कर्मचारी कम छ त्यहाँबाट 1 जना मात्र प्रतिनिधिमूलक आयौँ ताकि कार्यालयको कामलाई असर नपरोस्। र त्यही हिसाबले होइन म भन्दैछु है, त्यही हिसाबले अहिले हामी यहाँ धेरै छैनौँ, हामी 700-800 को हाराहारीमा काठमाडौँमा छौँ होइन।
तर कार्यालयमा भए पनि पेन डाउन गरेर बस्नु भएको छ नि त।
तर बाध्यतावश आज पेन डाउन गर्नुपर्ने हामीलाई जरुरत पर्यो। सरकारलाई शान्तिपूर्ण आन्दोलन अथवा ज्ञापन पत्र पच्दै पसेन होइन, उहाँहरूलाई त्योप्रति ध्यान आकर्षण हुँदो नै रहेनछ होइन। सायद शिक्षकको आन्दोलनले गर्दा होला।
भनेपछि अब आजको तपाईँहरूले जसरी आन्दोलन सुरु गर्नुभएको छ पेन डाउन गरेर कार्यालयमा बसेर पनि, अब अहिले पनि सरकारले सुनवाई गरेको स्थिति भएन भने जहाँ जहाँ जुन जुन स्थानीय तह हुन्छ 753वटै त्यहाँबाटै तपाईँहरू सबैलाई उहाँहरूलाई यहाँ बोलाएर तपाईँहरू सडक तताउन तयार?
अझै पनि हामी त्यो चाहँदैनौँ, अझै पनि चाहँदैनौँ। अत्यावश्यक सेवा पनि हामीले दिनुपर्छ, अझै पनि चाहँदैनौँ। सरकार गम्भीर होस्, हाम्रो चाहना होइन। आन्दोलन गर्न हाम्रो कति पनि चाहना होइन, हामी चाहँदैनौँ आन्दोलन गर्न। हामी
तपाईँले उहाँले कमजोर सरकार भन्नुभयो, अहिलेको सरकारलाई तपाईँले कसरी बुझ्नुहुन्छ? किनभने अहिले पटक पटक यो जुन आन्दोलन भइरहेछ सरकार गलिरहनु पर्ने स्थिति बनेको छ नि। तपाईँहरूका माग तपाईँहरूले जायज भन्नु होला, अर्को पक्षले अर्को पक्षको मागलाई जायज भन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ, मूल्याङ्कन कसरी गर्नुभएको छ?
कर्मचारी यो राष्ट्रको सेवक हो होइन, कुनै सरकारको सेवक पनि होइन, कुनै व्यवस्थापकको ठेकेदार पनि होइन, कुनै व्यवस्थाको ठेकेदार पनि होइन, सरकारको ठेकेदार पनि होइन। त्यो कारणले हामी राष्ट्रका कर्मचारी हौँ, राष्ट्रसेवक कर्मचारी हौँ होइन।
सरकारको कर्मचारी हो तपाईँहरू, त्यसो भन्नुपर्छ।
सुन्नुहोस् न, राष्ट्रसेवक कर्मचारी हौँ। त्यो सरकारले बनाएको ऐन, सरकारले तोकेको नीति नियमलाई कार्यान्वयन गर्ने एउटा सरकारको प्रतिनिधि हौँ हामी होइन। त्यो हिसाबले अहिले हामीले यो कमजोर या बलियो भन्ने कुरा त्यो कर्मचारीको पाटो होइन भन्ने मलाई लाग्छ,
त्यसरी बुझ्न मिलेन त।
मिलेन
जसरी हुन्छ, जसरी बनेको गठबन्धनको सरकार होस् अथवा सिङ्गल एउटा कुनै पार्टीले नेतृत्व गरेको सरकार होस्।
होइन। प्रजातान्त्रिक प्रक्रियामा सरकार प्रजातान्त्रिक प्रक्रियाबाटै बनेको छ होइन। अब धेरै दलको सरकार हुँदा कमजोर हुन्छ, त्यो हामीले पनि अध्ययन गर्दा पढेको कुरा र देखेको कुरा हो, स्वाभाविक हो, स्वाभाविक हो। तर कर्मचारीले सरकार कमजोर या बलियो भनेर त्यसलाई मूल्याङ्कन गर्नुपर्ने त्यति जायज कुरा मलाई लाग्दैन।
हजुर, अब के छ त सर, जस्तो हरेक विषयवस्तुको सम्बोधन गर्नु पर्यो भने आन्दोलन गर्ने एउटा परिपाटी बसिसकेको छ। समग्र रूपमा एउटा यो कुन पार्टीले गर्यो अथवा कुन विषयले गर्यो, कुन संस्थाले गर्यो भन्ने होइन, होइन? देशको त आफ्नो एउटा परिपाटी त हुन्छ नि, यसले बाहिर जाने सन्देश चाहिँ के हुन्छ? किनभने युवाहरू धेरै पलायन भइराखेको छ देशभित्रको व्यवस्थालाई हेरेर।
अनि यस्तो भयो होइन, यो हो। अब आज हिजो अब स्थायी शिक्षकहरूले गरे होइन, अनि अस्थायीहरूले गरे, अब अहिले उहाँहरूले गर्नुहुन्छ, भोलि अर्को कोही आउँछ होइन। त्यस्तै अरू कुनै चाहिँ सङ्घ संस्थामा काम गरेका मान्छेहरू पनि हामी स्वतः स्थायी हुनुपर्छ अथवा चाहिँ हामीले पेन्सन पाउनुपर्छ, उपादान त दिइराखेका हुन्छ सबै चाहिँ। अब यो चाहिँ अराजकताको एउटा चाहिँ सिम्टम हो कि यो मुलुकमा राज्यको नियन्त्रण खुस्कँदै खुस्कँदै गएको चाहिँ परिस्थिति हो। यसले मुलुकमा चाहिँ अराजकता निम्त्याउँछ होइन। अब यसको चाहिँ परिणति के हुने हो त भन्ने कुरो चाहिँ भोलि देखिँदै जाने कुरो हो होइन। अब अन्य मुलुकहरूमा यस्तो हुँदै गयो भने सरकार ढल्ने कुरो हुन्छ है कि। जब चाहिँ सरकारको पकडबाट चाहिँ परिस्थिति चाहिँ होइन उम्कँदै गयो अथवा भन भने त्यो हुन्छ।
छोटो सर, समय हामीसँग कम छ।
त्यसो हुनाले सरकार, म के चाहन्छु भने उहाँले भन्नुभयो हो जुन हिसाबले भए पनि सरकार बनाएको छ भने त्यसले सरकारको पोजिसन राख्नु पर्यो। जस्तो अब उहाँहरूका मागहरू छन् भने हामीले भनेको मान अहिले त अहिले आएको छैन होइन। त्यो चाहिँ सरकारले कस्तो बनाउँछ अझसम्म चाहिँ संसदमा पेस गरेको छैन, गर्नुभन्दा पहिल्यै चाहिँ आन्दोलन। अनि त्यो भइसकेपछि तपाईँहरूका त नेताहरू के अरे गाउँमा त सबै चाहिँ सांसदहरू छन् नि, उनीहरू मार्फत हाम्रा मागहरू पुरा गराउनलाई लबिङ गरे हुन्छ नि हो।
हस् हस्, धन्यवाद सर यहाँलाई। अब यो तपाईँहरूको प्रक्रियामा हुनुहुन्छ, एकदम छोटकरीमा तपाईँहरूले आफ्नो माग सुनवाई गराउन केसम्म गर्नुहुन्छ, के छ तपाईँहरूको प्लान?
तर चाहिँ सम्पूर्ण कार्यक्रमै रोकेर चाहिँ जाने भन्ने कुरो राम्रो होइन हो।
छोटकरीमा, एकदम छोटकरीमा भनिदिनुहोस्।
हामीले पहिले पनि भनेका छौँ, हामी ऐनविहीन अवस्थामा छौँ, सरकारले तत्काल ऐन दियोस्, त्यसका लागि आन्दोलन हो र ऐन जारी गरोस्। अहिले सरकारले हाम्रा मागहरूलाई सम्बोधन गरेर ऐन जारी गर्दैन र हामीलाई ऐनविहीन अवस्थामा पुर्याउँछ भने हामी यो पेन डाउनको कार्यक्रमलाई निरन्तरता दिन बाध्य हुनेछौँ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा पछिल्लो समय देखिएका एकपछि अर्को आन्दोलन र अहिले पछिल्लो समय स्थानीय तहका कर्मचारीहरू आन्दोलन बन्दै गर्दाको अवस्थालाई हामीले कार्यक्रम इस्यु अफ the डेमा चर्चा गरेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।